भइसकेको छ अघि। जेनजीले नेपाल परिवर्तन गरे, बङ्गलादेश परिवर्तन गरे, संसारभरि नै जेनजीले परिवर्तन गर्दैछ भने चाहिँ यो ठाउँ पनि जेनजी। आजको दिनमा जेनजीहरू पढिसकेर जानेका, डिग्री कलेज पढिसकेर मास्टर्स गर्नु तलै एउटा हिल्स युनिभर्सिटी पनि छैन, एउटा आएको पनि घिटघिटोमा राखिरहेको छ। खानेले खाँदैछ, प्रोजेक्ट लिनेले लिइरहेको छ, आउनेले आइरहेको छ, दिनेले दिइरहेको छ, तर यहाँ प्रपर तरिकाले इम्प्लिमेन्टेसन भएको छैन। भोलिको दिनमा यहाँनिर खरसाङ कलेज पढिसकेर, सोनादा डिग्री कलेज पढिसकेर, होइन, हाम्रो यहाँको पहाडमा भएको कलेजहरू पढिसकेर चाहिँ कहाँ जान्छ? तलै जानुपर्छ, ओह्रालै जानुपर्छ। मास्टर्स गरिसकेपछि चाहिँ के? मास्टर्स गरिसकेपछि पनि केही पनि छैन। त्यसको बादमा फ्युचर चाहिँ के? Hardly some people will reach up to के भन्छ मास्टर्स र पिएचडिजहरू गर्छ। त्यसको बादमा चाहिँ के? हाम्रो तिनवटा आधार छ। हेल्थको अवस्था थाहा छ, खरसाङ हस्पिटलै तपाईँहरू फर इक्जाम्पल धेरैवटा यस्तो हस्पिटल्सहरू छ, हेल्थ इन्स्टिट्युसन्सहरू छ जसमा चाहिँ धेरै धाँधलीबाजी भएको छ। वेल्थ, हामी हेल्दी छौँ भने हाम्रो वेल्थ भनेको हाम्रो यो जति पनि जग्गालाई समेटेर हाम्रो यतिका धनी, मैले अघि नै भनिहालेँ, economically we are very viable, किनभनेदेखिको all highways to tea tourism timber, होइन, सिन्कोना हाइडल पावर प्रोजेक्टहरूले this is wealth. अब अरू केही पनि नयाँ विषय चिज आयो भनेदेखिको के हुन्छ, यहाँनिर इम्प्लोइमेन्ट अपर्च्युनिटी बढ्छ। हेल्थ, वेल्थ अनि एडुकेसन, क्लासको एडुकेसन चाहिँ हाम्रो मान्छेकोमा हुनुपर्छ। त्यो सबै एउटा एमएलएकोमा कति चाहिँ पावर छ। आजको दिनमा एमएलए जिताएर पठाउँछु कहाँ जान्छ जान्छ, एमएलए जिताएर पठाउँछु कहाँ जान्छ जान्छ, आउँदै त आउँदैन। अर्काको बाहिरको एमएलए ल्याएर हायर गर्छौँ, ल्याएर थोपिदिएको गर्छौँ। अब चाहिँ Kurseong should be sensible, Kurseong silent voter should be active. तपाईँहरूलाई एकदम म शिर झुकाएर भन्छु, तपाईँहरूले हमेसा परिवर्तन आउनुपर्छ, चेन्ज आउनुपर्छ। यो पालि अजय एडवर्डले यो परिवर्तनको एउटा हावा चलाएको छ, यसलाई तपाईँहरूले साथ दिनुहोस्, मलाई साथ दिनुहोस्। हामीले यो पालि चाहिँ हामी भन्छौँ, यदि हामीले तिनैवटा जग्गा जित्यो भने ओभर कन्फिडेन्ट कोही नभए पनि हुन्छ। पुरानो समय गयो, हामीले सपोर्ट गरेकै हो, ल्याएकै हो, नेताहरूको कुरा खुट्टा ढोगेर, नेताहरूले हाम्रो खुट्टा ढोगेर हाम्रो भोट मागेकै हो, हामीले दिएकै हो, हामीले उनीहरूलाई सपोर्ट गरेकै हो, हो कि होइन भन्नुहोस् त। अब चाहिँ भयो, enough is enough, time is over, time out भइसकेपछि चाहिँ अब चाहिँ धाँधलीबाजी गर्नेले खानेले पनि खायो। किनभने हामी किन सेन्ट्रल गभर्मेन्टलाई हामी ब्लेम गर्नु? मोदीले आफ्नो जग्गामा राम्रै काम गरेको छ, देशको लागि सबैको लागि राम्रो काम गरेको छ, तर उहाँले उहाँको जग्गामा गरेको छ। तपाईँको रिप्रेजेन्टेटिभले हाम्रो लागि गरेन। हाम्रोमा तपाईँले पठाउनु भएको चिजहरू नरेगा, मनरेगा, पिएमजिएसवाईहरूदेखिको लिएर वाटर होइन, पानी, घर घर जलको कुराहरू आएन ढङ्गले। We are not satisfied, your representative did not work well. तपाईँको स्टेट पनि आफ्नो सरकारसँग ठिकै छ, उनीहरू आफ्नो मान्छेको लागि ठिकै छ। बङ्गाल विभाजन हुँदैन। She is good for her own people, she is good for people, her people, but not for us. र तपाईँहरूले चाहिँ गोर्खाल्यान्ड होबेन भन्नेलाई भोट दिनुहुन्छ कि यस गोर्खाल्यान्ड हुन्छ भन्नेलाई भोट दिनुहुन्छ? जय गोर्खाल्यान्ड भन्नेलाई, जय गोर्खा भन्नेलाई भोट दिनुहुन्छ कि नो गोर्खा भन्नेलाई भोट दिनुहुन्छ? फेरि भन्छ गोर्खाल्यान्डको सेन्टिमेन्ट्स खेल्यो भन्छ। We all are Gorkha, Gorkha र गोर्खाल्यान्डको विषय त आउँछै आउँछ। हामी नेपालीभाषी गोर्खा जाति हो, म गोर्खा हो त म गोर्खाल्यान्डको कुरा गर्छै गर्छु। अनि यो चाहिँ हामी सेल्फ सस्टिनेन्स, एम्पावर, हामी चाहिँ आफै नै यति साह्रो सशक्त भरपुर हुनुपर्छ कि हामी चाहिँ सो that हामीलाई कसैले हल्लाउनु नसकोस्। आजको दिनमा हामी टाढो टाढोबाट मान्छेलाई धम्काउँदै ल्याउँछ र्यालीतिर, भन्छ गइनस् भने तेरो काम रोकिदिन्छु, गइनस् भने तेरो नाम काटिदिन्छु। धेरैवटा मेरो यस्तो सपोर्टर छ जो चाहिँ भन्छ हामी चाहिँ खुल्ला आउनु सक्दैन, हामी चाहिँ उनीहरूको हातमा छ। त्यसरी चाहिँ हुँदैन। यो पहाड डराउनु हुँदैन। डर देखाउनेले कसैले पनि तपाईँलाई भिक्टिमाइज गर्छ भने हामीलाई भन्नुहोस्। किनभने मलाई तपाईँहरूले आजको दिनमा चिन्नु भएको होइन, मैले यो काम गरेको 15 वर्षभन्दा बढी भइसक्यो। यहाँनिर पढे लेखे गरेर हामीहरू यहाँ सोर्सेसहरू नहुँदा हामी माइग्रेट भयौँ, हामी बाहिर जग्गामा गएर पढाइ गर्नु पर्यो, त्यहाँनिर हामीले काम गर्नु पर्यो। त्यो सिचुएसन्सहरू चाहिँ नआओस् भनेर चाहिँ हामी परिवर्तनको लागि बेटर खरसाङ, भोलिको लागि बेहतर राम्रो एकदम सशक्त खरसाङ, बलियो खरसाङ अनि एकदम इकोनोमिकली भाइबल खरसाङ अनि सफाइ चाहिँ हुन्छ। हामी आयो भने सफाइ हुन्छ, खरसाङ पनि सफाइ हुन्छ। साफ सफाइमा पनि हामी ठिक छैनौँ, त्यो पनि सफाइ हुन्छ, करप्सन पनि सफाइ हुन्छ। इडीको कुराहरू चाहिँ तपाईँहरूले तलसम्म इडी आयो, सिबिआई आयो भन्छ, पहाडमा इडी आउँदैन। किन आउँदैन पहाडमा? त्यो इडी चाहिँ हामीले पोसिबल बनाइदिन्छु नि। इडी पहाडमा आउँछ, सिबिआई पनि पहाडमा आउँछ। अहिले घोटाला गर्नेहरू सुत्नु पनि निन्द्रा पनि लागेको छैन।
बन्दना राई खरसाङबाट उठ्दैछ। आइजिजिएफ अजय एडवर्डले एकदम भरपुर रूपले उहाँलाई सबै कुरोको एक्सेस दिँदैछ। अनि यहाँनिरको मान्छेले के भन्दैछ त भन्नुहोस् त, बन्दना राई आयो किनभने करप्सन, एन्टी करप्सनमा त अलरेडी हामी काम गरेको छौँ। यहाँनिर हाम्रो पहाडमा नि जति करप्सन केसेस हुन्छ नि हाम्रो त म उतातिर दिल्ली उतातिर एन्टी करप्सनको एउटा उयो हुन्छ, ट्रायल कोर्ट हुन्छ। यहाँ ट्रायल कोर्टै छैन, एन्टी करप्सनको ट्रायै गर्नु सक्दैन, त्यो पनि हामीले डिमान्ड गर्नुपर्छ, हो कि होइन भन्नुहोस् त। र corruption free Kurseong, mind corruption, financial corruption, physical corruption, whatever kind of corruption चाहिँ हामी टलरेट गर्दैनौँ। Zero tolerance for corruption. करप्सनै यस्तो आदि हो, यस्तो विषय हो जसले आज हामी बाहिर जानु परेको छ, माइग्रेट गरिएको छ। उनीहरूको क्यान्डिडेटलाई पहिला दिन्छ कोटा, हामी एभाइलेबल एलिजिबल क्यान्डिडेटलाई हामीले काम गर्नु सक्दैनौँ, जान्छौँ खाडी देश, जान्छौँ इजरायल, बम फुटाफुट परदेशमा गर्दाखेरि घरमा कस्तो चिउचिउ हुँदै होला। र त्यस्तो प्रकारको इस्युजहरूमा चाहिँ हामी काम गर्नेछौँ।
Thank you.